नमस्कार। आज फागुन 21 गते यथार्थ प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ। यस लोकतन्त्रको महापर्वको तपाईँ सबैलाई धेरै धेरै शुभकामना। हामी जुन परिस्थितिबाट आज यस फागुन 21 मा पुगेका छौँ, जस पश्चात आज प्रतिनिधि सभा सदस्यहरूको लागि निर्वाचन हुँदैछ, यस निर्वाचनमा तपाईहरू अवश्य पनि आफ्नो सहभागिता जनाउनुहोला। तपाईको मत तपाईको अधिकार हो र तपाईको एउटा मतले राष्ट्रिय परिवर्तन गर्न सक्छ। त्यसैले तपाई आफ्नो मताधिकारको प्रयोग अवश्य पनि गर्नुहोला। कुनै व्यक्तिको लोभ, प्रलोभ, धाक, धम्की, डर, त्रास एवं कुनै प्रकारको प्रभावमा नपरी आफ्नो स्वविवेकले राष्ट्र निर्माणको लागि, आफ्नो क्षेत्रको विकासको लागि, समग्र समाजको विकासको लागि एउटा सक्षम, कर्मठ, निष्ठावान र इमान्दार उम्मेदवारलाई आफ्नो मत दिनुहोला। तपाईले मतदान गरिरहेको बेला अरू केही नसोची यो मतदान मेरो भविष्यको लागि हो, मेरो आउने पुस्ताको भविष्यको लागि हो, यो मतदान राष्ट्र निर्माणको लागि हो, नेपाललाई विकसित नेपाल बनाउनको लागि हो भनेर विचार पुर्याएर तपाईको मन मस्तिष्कले कुन उम्मेदवारलाई, कुन दललाई भोट दिऊ भन्ने विचार आउँछ, त्यस दललाई मतदान गर्नुहोला। यो मतदान हामी सबैको सबभन्दा ठुलो अधिकार हो, जसलाई सामान्यतः हामी 5 वर्षमा एकपटक प्रयोग गर्ने अवसर पाउँछौँ। यस अवसरमा यदि हामी चुक्यौँ भने हामी राष्ट्र निर्माणमा आफ्नो योगदानबाट पछि हट्नेछौँ। यदि तपाईले गलत व्यक्तिलाई भोट दिनुभयो भने, यदि तपाई कुनै लोभ प्रलोभमा आएर मतदान गर्नुभयो भने हामी आफ्नो राष्ट्रको प्रति जुन हाम्रो कर्तव्य छ त्यसका साथ तपाई सम्झौता गर्दै हुनुहुन्छ भन्ने कुरा अवश्य पनि ख्याल गर्नुहोला। त्यसैले आज भइरहेको प्रतिनिधि सभा निर्वाचनमा अवश्य पनि मतदान गरौँ। पहिला मतदान गरौँ, त्यस पश्चात मात्र अन्य केही काम गरौँ। सबभन्दा पहिला हामी आफ्नो बुथमा जाउँ, मतदान गरौँ र त्यहाँ हेरौँ निष्पक्ष तरिकाले मतदान भइरहेको छ कि छैन। यदि त्यहाँ कुनै त्रुटि छ, कुनै प्रकारको लापरवाही छ भने तुरन्त त्यहाँको अधिकारीलाई कम्प्लेन गर्नुहोस्। यो मतदानलाई सफल बनाउन, यो निर्वाचनलाई सफल बनाउन हामी सम्पूर्ण नेपालीको साझा कर्तव्य र दायित्व हो। तपाईहरूले अवश्य पनि मतदान गर्नुहुन्छ र राष्ट्र निर्माणको लागि मतदान गर्नुहुन्छ, कुनै प्रकारले प्रभावित नभएर मतदान गर्नुहुन्छ, आफ्नो क्षेत्रको लागि सही उम्मेदवारको लागि मतदान गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दछु। तपाई सबैलाई फेरि पनि यस लोकतन्त्रको पावन पर्वको धेरै धेरै शुभकामना छ। हामी सबै मिलेर यसलाई सफल बनाउनतिर लागौँ र राष्ट्र निर्माणमा आफ्नो योगदान पुर्याउँ। हस् त, धन्यवाद।